द्वारिका लाल चौधरी जस्ता मेयरहरू अब जन्मिनुपर्छ। सलाम छ, दुई हात जोडेर नमस्कार गर्छु द्वारिका लाल चौधरीलाई। अब नाङ्गे झार पारेर भ्रष्टाचारीलाई कालो मोसो मात्र दल्ने होइन, खुट्टा माझ्ने होइन, अब कोरा लाउनुपर्छ, कोरा हान्नुपर्छ। भ्रष्टाचारीहरूलाई जति गरे पनि नभएपछि के गर्ने त? त्यसको विकल्प छैदै छैन। द्वारिका लाल चौधरीको कुरा उठाउनुभयो, रविजीलाई मैले त्यस्तो आलोचना त गर्न चाहन्न, तर उहाँले चाहिँ प्रस्तुत हुँदाखेरि कुन विषयलाई चाहिँ विषयभित्रको गाम्भीर्यतालाई पहिचान गर्न सक्नु पऱ्यो उहाँले। अब रिसाएको मान्छेले कहिलेकाहीँ त्यस्ता शब्दहरू अनायकमा ती कुराहरू निस्किहाल्छन्। त्यो शब्दको कारणले गर्दा उहाँलाई नै सिङ्गो द्वारिकालाल चौधरीले नै नराम्रो देखाएर हामी अब के गर्न खोज्दैछौँ, कतातर्फ जाँदैछौँ हामी? भ्रष्टाचार विरुद्धको अभियान त द्वारिकालाल चौधरीसँग तपाईँ सँगै हिँड्नुपर्ने हो नि, हातमा हात जोडेर काँधमा काँध मिलाएर। रविजीले विषयलाई उठान गर्दाखेरि सबैलाई नराम्रो देखाइदिनु भएन क्या रविजी, है। त्यहाँका नेताजीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा यो यस्तो अवसर पाउनुभएको छ, यो अवसरलाई तपाईँहरूले सदुपयोग गर्न सक्नुभयो भने जनताले तपाईँलाई मान्नेछन्, त्यसपछि तपाईँहरूको पनि फेरि अस्तित्व रहने छैन।
तारा न्यौपानेजी, तपाईँलाई स्वागत छ।
ए हजुर, सुरु फेरि सुरु गर्नु त म।
फेरि गरौँ। ए तारा न्यौपानेजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार तपाईँलाई, श्रोता हाम्रा दर्शकहरूलाई पनि नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
अब तपाईँको परिचय दिनु पर्दाखेरि चाहिँ सानो उमेरमा है पत्रकारिता सुरुवात गर्ने व्यक्ति हुनुहुन्छ, पुरस्कार पनि पाउनुभयो, राष्ट्रिय सम्मान पनि पाउनुभयो तपाईँले होइन? 7 वर्षदेखि सुरुवात गर्नुभएको थियो?
मैले 7 वर्षको उमेरदेखि सञ्चार क्षेत्रमा प्रवेश गरेको हुँ। चितवनको अहिले कालिका एफएम 95.2, जसको अहिले कालिका एचडी टेलिभिजन पनि छ, कालिका 91 म्युजिकल पनि छ। यसमा चाहिँ मैले सानै उमेरदेखि नै काम गर्ने त्यहाँ अवसर पाएको छु।
अहिले कति वर्षको हुनुभयो?
अहिले म अब 23 वर्षको भएँ।
23 वर्ष।
हजुर।
ओहो, यत्रो समय भइसकेको छ, तपाईँ त अनुभवी पत्रकार हुनुहुन्छ।
अब अनुभवी भन्ने कि के भन्ने होइन, अब त्यति साह्रै अनुभवी त लाग्दैन, तर मैले 16 वर्षको यो अवधिमा पत्रकारिता क्षेत्रलाई केही न केही रूपमा भए पनि यो सञ्चार क्षेत्रलाई बुझेको जस्तो लाग्छ। किनभने अनुभव पनि जो सब लामै समयसम्म भयो।
हजुर।
अब हुन त मैले त्यति धेरै आफ्नो अनुभवलाई अझ बढी दर्शकहरूको माझ त्यति अझ निखार्न सके सकिनँ, त्यो त पछि अब इतिहासले मूल्याङ्कन गर्नेछ। अब बिस्तारै गर्दैछु होइन, सुरुवात गर्दैछु, जे होस् ठिकै छ, गरिरहेको छु।
अहिले चाहिँ काठमाडौँमा बिएलएलबी पढ्दै हुनुहुन्छ है?
हजुर
अहिले मैदेवीको एउटा होस्टेलमा चाहिँ बस्दै हुनुहुन्छ।
हजुर।
कसो घरतिरबाट कोही हुनुहुन्छ अथवा के छ?
घरतिरबाट भन्नाले
भन्नाले यहाँ काठमाडौँमा बस्नको लागि त एक्लै नै हुनुहुन्छ?
अहिले चाहिँ म तत्काललाई म एक्लै नै छु। तत्काललाई भन्दा पनि म सुरुदेखि नै, मैले 4 वर्ष भयो बस्न थालेको, अहिले बिएलई 4th year, 4 वर्षदेखि नै म एक्लै नै छु। अब होस्टेलमा अब अन्य साथीहरूसँग त त्यो अरू साथीहरू त भइहाल्नुहुन्छ, तर म आफू चाहिँ परिवारहरू चाहिँ चितवनमै हुनुहुन्छ, मेरो मामा घर पनि यतै हो, तर म अहिले चाहिँ एक्लै नै छु।
हजुर हजुर। एक्लै नै होस्टेलमा बसिरहनु भएको छ होइन?
हजुर हजुर।
गाह्रो साह्रो कतिको भइरहेछ यहाँ?
अब यो जीवनमा आफूले कसरी चाहिँ त्यो कुरालाई म्यानेज गर्न सक्छ भन्नेमा फरक पर्छ होइन। अब गाह्रो माने गाह्रो हुन्छ, सहज माने सहज हुन्छ। सहज गाह्रो कुरालाई पनि सहज बनाउने आफूले हो, व्यक्तिको त्यो एउटा भूमिका रहन्छ होइन। मैले चाहिँ अहिलेसम्म आजसम्म आइपुग्दाखेरि हरेक अप्ठ्याराहरूलाई, हरेक त्यो चुनौतीहरूलाई मैले सहज बनाउँदै लागेँ र आज म यहाँसम्म आएको छु। त्यसैले गाह्रो भन्ने नै छैन।
तपाईँको एकदमै उत्प्रेरित लाग्यो कि यो कुराहरू होइन? तपाईँले जति पनि प्रोसेसमा गरिरहनु भएको छ, काठमाडौँमा एक्लै आएर बसिरहनु भएको छ होइन? कुनै पनि मान्छेलाई अझ त्यति सानो उमेरदेखि चाहिँ तपाईँले पत्रकारिता गर्नुभयो, रेडियोमा बोल्न थाल्नुभयो होइन? 7 वर्षको उमेरदेखि होइन?
हजुर,
कोही पनि मान्छेलाई गाह्रो हुन्छ त्यति बेला। अब समाजले अथवा घर परिवारबाट पनि होइन अलिकति हेर्नको लागि गाह्रो हुने भनेर चाहिँ त्यो भनिरहेको बेला त सम्झना आउँछ तपाईँलाई त्यतिखेर कतिको गाह्रो साह्रो थियो, के थियो?
म एकदम सम्झिन्छु। परिवारको कुरा गर्दा मेरो परिवार एकदमै सपोर्टिभ। बुवा मम्मीले मैले भनेका कुराहरूमा नाइ नास्ति कहिले पनि गर्नु भएन।
जे कुरा पनि ठिक छ छोरा गर भन्ने किसिमको त्यो वातावरण फ्यामिलीमा। र बच्चामा चाहिँ कस्तो रह्यो भने म रेडियोको प्रेमी, रेडियो प्रेमी। फोन मेरो 4 वर्षको उमेरदेखि ल्यान्डलाइन फोन खाटमा राखिदिनु भएको थियो, आफै फोन गर्थेँ मैले। एउटा कल्पना गर्नुहोस्, एउटा बच्चा 4-5 वर्षको उमेरमा होइन, म अहिले आफू पनि सम्झिन्छु कि त्यति बेलाको क्षण। अनि रेडियो पनि म नियमित रूपमा सुन्ने, जुनसुकै कार्यक्रममा पनि फोन गरिराख्ने। अनि त्यति बेला सिनर्जी एफएम र कालिका एफएम भन्ने दुईवटा रेडियो थियो है, त्यो रेडियोहरूले दुवैले मलाई अफर गर्नुभयो, एकैपटक अफर गर्नुभयो होइन। अब त्यसपछि नजिक पनि थियो, त्यो कारणले गर्दा म कालिका एफएममा एउटा जाने मौका पाएँ। र त्यति बेला साँच्चै नै भन्नुपर्दा अब एकदमै अप्ठ्यारो थियो समाजले हेर्ने दृष्टिकोण होइन। अब झन् अब अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा त अझै पनि एउटा सङ्कुचित नै छ होइन, त्यो धारणा अब अझै पनि विद्यमान छ त्यति बेला त। तर त्यो रह्यो, तर त्यति धेरै मलाई चाहिँ त्यसरी कसैले त्यति बेला अब अलि बढी नै एउटा हेप्ने होइन, त्यस्तो किसिमको वातावरण। अब त साथीभाइमा त बच्चामा त त्यो रहन्छ, स्वाभाविक कुरा हो होइन। तर नभए त अब कसैले मलाई अलिक डोमिनेट गरेको जस्तो लाग्यो भने, अरूले जस्तो अब कसैलाई अब त्यस्तो मलाई लाग्यो भने, अब कुनै अब ठुलै मान्छेले आएर भनेको छ भने पनि म त्यति बेला अलिक विद्रोही स्वभावको, थर्काइदिइहाल्ने, गाली गरिदिइहाल्ने। तपाईँ देखिराख्नु भएको छ त, कसैले सोध्छ नि तपाईँ आँखामा देख्नुहुन्न, आँखा देख्दो रहन्छ है बिचरा भन्छ नि, तपाईँले देखिराख्नु भएको छ त किन सोध्नु पऱ्यो, देखिराख्नु भएको छ तपाईँले देख्दैन भनेर सोध्नुपर्छ भनेर यसरी भन्थेँ कि म। अलि हक्की स्वभावको पनि थिएँ बच्चीदेखि नै होइन। त्यो कारणले गर्दा पनि अब
अहिले आएर चाहिँ गाह्रो साह्रो भइरहेको छ, जस्तै यो कलेज जाने क्रममा होइन, पढ्दै हुनुहुन्छ तपाईँले त, अब ल पढ्दै हुनुहुन्छ होइन, कानुनकै विद्यार्थी हुनुहुन्छ होइन, के चाहिँ गाह्रो साह्रो कतिको छ?
हजुर हजुर हजुर। अब कानुन साँच्चै नै मलाई बच्चादेखि नै कानुन पढ्ने एकदमै सोच होइन। जब मैले 62 सालमा शान्ता राष्ट्रिय बाल उत्कृष्ट पुरस्कार, यो राष्ट्रिय स्तरको पुरस्कार पाएँ, त्यसपछिदेखि नै यो पुरस्कारले अझ मलाई एउटा ऊर्जा, जोस जाँगर अझ थपियो यो अवार्डले गर्दा पनि होइन। त्यसपछि मैले अब के सोचेँ भने म कानुन पढ्न सकेँ भने म जस्ता अन्य व्यक्तिहरूको लागि मैले पैरवी गर्न सक्छु नि, बहस गर्न सक्छु होइन। अब देशमा पनि भइरहेको त्यस्ता अब जे होस् अब कति अन्यायमा परेका व्यक्तिहरू छन्, उनीहरूको लागि पनि आवाज उठाउन सक्छु। यहाँ त अब अहिले तपाईँ देख्नुहुन्छ, अब अहिलेका वकिलहरू, अहिलेका न्यायाधीशहरूमा कति आरोप लाग्ने गर्छ होइन, त्यो सत्य छ। अब त्यस्तो आरोपहरू होइन, मैले चाहिँ कस्तो सोचेँ भने म चाहिँ यस्तो वकिल भएर निस्किन चाहन्छु, यस्तो न्यायाधीश भएर निस्किन चाहन्छु जसले चाहिँ ती जनता, ती दुखी पीडित जनता, गाउँ गाउँमा बस्ने होइन, त्यस्ता जनता जसको आवाज बोल्ने, आवाजविहीनहरूको आवाज बोल्ने होइन, त्यस्ताको पक्षमा वकालत गर्ने होइन, त्यस्तो एउटा बन्ने पहिलेदेखिको सोच थियो मेरो होइन। त्यो सोच अनुसार नै म अगाडि बढेँ र मलाई धेरै त्यति बेला पनि कतिले भने नि सर कानुनको तैँले के गर्न सक्छस्, देख्ने मान्छेले त पढ्न सकिरहेको छ, तँ सक्छस्, कानुनमा कति गाह्रो हुन्छ, केस हुन्छ, यताउता तँलाई फसाइदिन्छन्। म अरूको कुरा सुनिनँ होइन, अरूले जे पनि भन्छन्, मान्छे अघि बढ्न थाल्यो भने यहाँ खुट्टा तान्ने मान्छेहरू धेरै छन्। मैले अरूको कुरा सुनिनँ र मैले आफै आएर यहाँ मैले कसैको कुरा नसुनिकन परिवारले त अब सपोर्ट गरिहाल्नुहुन्छ। अनि इन्ट्रान्स दिएँ, 70 जनाको कोटा थियो, त्यसमा नाम निस्कियो र त्यसपछि अध्ययन।
अहिले चौथो वर्षमा हुनुहुन्छ।
हजुर, अहिले चौथो वर्षमा छु,
अब यो अन्तिम वर्ष पनि भयो होइन?
पाँचौँ, हजुर, 5 इयर्सको हुन्छ यो।
ए पाँचौँ हुन्छ त्यसमा त। हो, त्यसपछि चाहिँ प्रक्रियागत रूपबाट चाहिँ एउटा वकिल भएर अगाडि बढिन्छ।
हजुर हजुर, वकिल भएर एकदम अगाडि बढ्छु। तर अब चुनौतीहरू धेरै छ म माथि, मैले बुझेको छु होइन। अब त्यस्ता किसिमका चुनौतीहरूलाई म चाहिँ अब आफूले सामना गर्ने हिम्मत र साहस बोकेर सामना गर्ने अठोटका साथ म अगाडि बढ्ने मेरो सोच छ होइन।
इटहरीको मेयरसँगको त्यो वार्तालापले चाहिँ हिजो जस माहौल पनि तताइरहेको थियो हिजो अस्तिदेखि चाहिँ, यसमा केही भन्न चाहनुहुन्छ?
अब रविजीको बारेमा हुन तपाईँले क्वेसन गरिहाल्नुभयो, रविजीले केही गर्छु भनेर आउनुभएको जस्तो देखिन्छ होइन।
हजुर हजुर हजुर।
उहाँले अब दुखीहरूका लागि यताउता कामहरू अब जे होस् उहाँले गर्नुभएको छ, तर समयलाई मान्छेले बुझ्न सक्नुपर्छ। समयलाई जसले चिन्न सक्दैन, आज हिरो भएको मान्छे समयलाई चिन्न सक्दैन, त्यो एकाएक रातारात त्यो मान्छे जिरो हुन्छ है। अब द्वारिका राज चौधरीको कुरा उठाउनु भयो, रविजीलाई मैले त्यस्तो आलोचना त गर्न चाहन्न, तर उहाँले चाहिँ प्रस्तुत हुँदाखेरि कुन विषयलाई चाहिँ विषयभित्रको गाम्भीर्यतालाई पहिचान गर्न सक्नु पऱ्यो उहाँले। रविजीले जस्तोसुकै विषयलाई पनि अलि हल्का रूपमा लिएर आफू एउटा लोकप्रिय हुनको लागि अलि गर्न चाहिँ अलि हुँदैन जस्तो लाग्छ। अब द्वारिकालाल चौधरीजीको कुरा गर्नुभयो, म त भन्छु द्वारिकालाल चौधरी जस्ता मेयरहरू अब जन्मिनुपर्छ। सलाम छ, दुई हात जोडेर नमस्कार गर्छु द्वारिकालाल चौधरीलाई। उहाँ जस्तो हो, उहाँ थारूको छोरा हो होइन, थारूको छोरा भएको कारणले गर्दा अब उहाँले बोल्दाखेरि कतिपय कुराहरू उहाँले अब अलिक विचार भएन होला, त्यो स्वर नमिठो भयो होला, स्वर रुखो भयो होला, तर उहाँले अब एउटा मेयर भएको हैसियतले होइन, एउटा मेयर हुनुहुन्छ नि त। अब मेयर भइसकेपछि त्यो क्षेत्रमा त अब नगरपालिकाको काम, त्यहाँका ओडामा के भइरहेको छ, त्यहाँका कर्मचारीलाई ठेगान लाउने काम त उहाँको हो नि त हजुर, होइन?
उहाँको स्वर रुखो भए पनि शब्द पनि रुखो भयो भन्ने कुरा पनि त छ नि त फेरि।
होइन, शब्द यस्तो हुन्छ कि सर, अब रिसाएको मान्छेले कहिलेकाहीँ त्यो त्यस्ता शब्दहरू अनायकमा ती कुराहरू निस्किहाल्छन्। अब ती कुराहरू हुन त उहाँ अब ती कतिपय शब्दहरू अब उहाँको आपत्तिजनक भन्ने कुराहरू आइरहेछ, तर अब उहाँलाई त्यो शब्दको कारणले गर्दा उहाँलाई नै सिङ्गो द्वारिकालाल चौधरीले नै नराम्रो देखाएर हामी अब के गर्न खोज्दैछौँ, कतातर्फ जाँदैछौँ, हामी कस्तो अवस्था अब कस्तो छौँ भने, जस्तो अब म एउटा उदाहरण दिन्छु, जस्तो केही गरेन भने पनि गरेन भन्ने कर्मचारीलाई थर्काउने भन्नाले अब तपाईँले कर्मचारीलाई किन कन्ट्रोल गर्न सक्नु भएन भनेर हाकिमलाई थर्काउने त्यही मिडिया, एक्सन लिँदा पनि किन लियो भनेर भन्ने त्यही मिडिया। म त हजुर 16 वर्ष काम गरेको छु, मलाई धेरै अनुभव छ नि सर, म त बुझ्छु नि यो यसको बारेमा। हामी कस्तो छ भने ट्रेन कस्तो पर्दै भने मिडियाले पनि अलिक विचार गर्नुपर्ने हुन्छ। मिडियामा पनि मिडियाको पनि कोड अफ कन्डक्ट हुन्छ है, त्यो नाग्नु हुँदैन मिडियाले पनि। म त्यो भन्छु, द्वारिकालाल चौधरी जस्ता मेयर अझै जन्मिनुपर्छ।
अन्त यो प्रसङ्गमै रविजीले पछि फेसबुक स्ट्याटसमा पनि लेख्नु भएको थियो,
ठिक छ, म त उहाँ भन्छु, अब उहाँले एकदम त्यो गल्ती स्वीकार गर्नुभयो, उहाँले मैले पनि हेरेको छु त्यो एकदम त्यो पनि राम्रो छ, उहाँले गल्ती स्वीकार गर्नुभयो।
गल्ती स्वीकार गर्नु।
त्यही भएर म भन्छु समयलाई चिन्न सक्नुपर्छ है रवि सर, रविजी, समयलाई तपाईँले चिन्न सक्नु भने तपाईँ अझै अगाडि बढ्नुहुन्छ होइन, नत्र त अब अलिक गाह्रै पर्छ। अब रविजीले पनि अब कुरा भन्दाखेरि उहाँले पनि नाकको डाँडी भाँच्ने, लास पचेका नकसराहरूलाई टुडी खेलमा लगी उडेर घुमाएर एक एक के कान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी भन्नुभएको उहाँले नै हो होइन। त्यति बेला त्यसो भनेको उहाँलाई नै कारवाही गर्नुपर्ने, मिडिया काउन्सिललाई उहाँले नै विरोध गर्नुभएको हो त्यति बेला होइन। मिडिया काउन्सिल अहिले उहाँले फेरि मिडिया काउन्सिललाई भन्न सक्नुहुन्थेन भनेर द्वारिकालाल चौधरीलाई प्रश्न उठाइराख्नु भएको छ होइन। अब उहाँले मिडिया काउन्सिललाई त्यति बेला चाहिँ विरोध गर्नुभएको थियो, अब अहिले के हो कुरो, तर मैले उहाँलाई त्यो भनिरहँदा उहाँलाई त्यस्तो विरोध गर्न खोजेको छैन, तर मैले के भन्न खोजेको मात्र हुँ भने रविजीले विषयलाई उठान गर्दाखेरि सबैलाई नराम्रो देखाइदिनु भएन क्या रविजी है। मान्छेलाई नराम्रो, सबैलाई नराम्रो देखाउने यो ट्रेन्ड एकदम गलत छ। तपाईँ आफै भन्नुहुन्छ त कर्मचारी तन्त्रमा लुट भयो, भ्रष्टाचार मचियो, तपाईँ भ्रष्टाचार विरुद्धको अभियन्ता होइन रवि सर? भ्रष्टाचार विरुद्धको अभियन्ता भइसकेपछि भ्रष्टाचार विरुद्धको अभियन्ता द्वारिकालाल चौधरीसँग तपाईँ सँगै हिँड्नुपर्ने हो नि, हातमा हात जोडेर काँधमा काँध मिलाएर होइन। होला थारूको छोरो बोल्दाखेरि केही शब्दहरू मिस्टेक भयो होला, उहाँले पनि करेक्सन गर्नुपर्छ। यो देशमा मधेसी र थारू मात्रै सधैँ हेपिने यो त भएन नि होइन।
अब अर्को प्रसङ्गमा अब यो कुरामा उहाँले पनि जस्टिफिकेसन एउटा हिसाबले चाहिँ फेसबुकमा लेखिसक्नु भएको छ होइन। मेयर उहाँले जसले चाहिँ उहाँको शैलीलाई मैले चाहिँ अलिकति सच्याउनु पर्छ कि भन्ने कुरा गरे हो, तर उहाँले गरेको कामलाई चाहिँ त्यस्ता मान्छेहरू चाहिन्छ भन्ने कुरा पनि लेख्नु भएको छ रविजीले पनि। अब अर्को प्रसङ्ग भने चाहिँ ज्ञानेन्द्र साई, उहाँलाई चाहिँ जुन हिसाबले चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ,
पक्का।
यो विषयमा के भन्न चाहनुहुन्छ?
जस्तो अब भ्रष्टाचार विरुद्धको अभियन्ताहरू अहिले आउनुभएको छ होइन, अब यो राम्रो पनि हो, तर मलाई कहिलेकाहीँ चिन्ता चाहिँ के हुन्छ भने यति दुःख गरेर ल्याएको यो सिस्टम जनताले रगतको खोला बगाएर 62 63को त्यत्रो आन्दोलन होइन ल्याएको सिस्टम कहिलेकाहीँ कतै भत्किने त होइन। हामी कतातर्फ जाँदैछौँ, मान्छेलाई अनावश्यक रूपमा उछालेर हामी के गर्न खोज्दैछौँ है, यो विषयमा चाहिँ एकदम गम्भीर हुनुपर्ने हुन्छ। जस्तो मैले अब ज्ञानेन्द्र साईजीको कुरा आयो होइन, अब ज्ञानेन्द्र साईजीलाई यदि अब उहाँको निलनामहरू देखिन्छ, अब प्रहरीले साँच्चै नै अब छानबिन हुँदैछ, हामी त अदालत होइन नि होइन, हामी न्यायमूर्ति पनि होइन, अदालतले त फैसला गर्छ। अब यदि उहाँलाई प्रहरी प्रशासनले त्यस्तो किसिमको अभद्र व्यवहार गरेर उहाँलाई त्यसरी लगेर जस्तो कस्टडीमा पछि लगेर उहाँलाई त्यसरी उहाँमाथि आक्रमण भएको रहेछ भने उहाँलाई प्रहरीलाई कारबाही हदैसम्म कारबाही हुनुपर्छ। तर यहाँ कुरा के आइरहेछ भने प्रहरीमाथि लात हानेको पनि कुरा आइरहेछ है सर। किनभने इन्भेस्टिगेसनको चरणमा चाहिँ दुवै पक्षको कुरा सुन्नुपर्ने जरुरी हुन्छ। हामी इन्भेस्टिगेसन हामी के छ भने नबुझिकन प्याच्च बोलिदिन्छौँ। म अहिले कसैको सपोर्ट गर्न चाहन्न, यहाँनिर ज्ञानेन्द्र शाहीको पनि गर्न चाहन्न, कुनै प्रहरीको पनि गर्न चाहन्न। इन्भेस्टिगेसनले बताउँछ त्यो। यदि मैले ज्ञानेन्द्र शाहीलाई भनिनँ, कसैले अन ड्युटी, प्रहरीको अन ड्युटी लात्ती हान्छ भने त्यसलाई लाठी हान्ने अधिकार पनि प्रहरीको छ। लात्ती हान्न पाइन्छ यार, हानेको हो होइन त्यो विषयमा जान्न होइन, हानेको रहेछ भने कसैले हान्छ भने अन ड्युटीमा प्रहरीले नियम हुन्छ। अब लट्ठी हान्ने, त्योभन्दा पनि भएन भने असुर ग्यास हान्ने, त्यो पनि भएन भने रबरको गोली हान्ने, अझै भएन भने अब स्थिति नियन्त्रणमा लिन जे पनि गर्नुपर्ने अवस्था आउनसक्छ। तर यहाँनिर चाहिँ अब त्यो केस के हुन्छ त्यो अदालतले भन्ने कुरा हो होइन। अब प्रहरीको गल्ती रहेछ भने प्रहरीलाई हदैसम्मको कारबाही हुनुपर्छ। एउटा युगमा एउटा यस्तो खतरा मान्छे जन्मिनुपर्छ जसले चाहिँ देशलाई सारा रातारात परिवर्तन गर्न सकोस्। म प्रधानमन्त्रीजीलाई पनि त्यही भन्न चाहन्छु, भ्रष्टाचारीलाई अब नाङ्गे झार पारेर भ्रष्टाचारीलाई कालो मोसो मात्र दल्ने होइन, खुट्टा माझ्ने होइन, अब कोरा लाउनुपर्छ, कोरा हान्नुपर्छ। अनि बल्ल मात्र देशमा अब भ्रष्टाचारीहरूलाई जति गरे पनि नभएपछि के गर्ने त, त्यसको विकल्प छैदै छैन। म यो भन्न चाहन्छु। र तपाईँहरू अहिलेका नेताजीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा यो यस्तो अवसर पाउनुभएको छ, यो अवसरलाई तपाईँहरूले सदुपयोग गर्न सक्नुभयो भने जनताले तपाईँलाई मान्नेछन्, त्यसपछि तपाईँहरूको पनि फेरि अस्तित्व रहने छैन। यसमा पनि विचार पुऱ्याउनु होला। नेताजीहरूलाई त्यति धेरै आरोप लगाउन म चाहन्न, तर जति जनताले एक्सपेक्ट गरेको थियो त्यो अनुसार चाहिँ हुन सकिराखेको छैन। यसमा चाहिँ विचार पुऱ्याउनु पर्ने हुन्छ। सबैको भलो होस्, देशमा सुख शान्ति समृद्धि आओस्, उत्तरोत्तर प्रगतिको सबैको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार। ठिक छ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.